स्वागत छ तपाईहरुलाई सधैँ झैँ मेरो युट्युब च्यानलमा। आज पनि एउटा निकै नै महत्त्वपूर्ण जडीबुटीको बारेमा जानकारी लिएर आएको छौँ। यो हाम्रो गाउँघरमा, एसियामा, अफ्रिकामा, महाद्वीपहरूमा प्रशस्त मात्रामा पाइन्छ र यो निकै नै बलवर्धक, साथै पाचन प्रणालीलाई राम्रो बनाउने, दिशा खुल्ने, दिशा धेरै पातलो हुने समस्यालाई ठिक गर्ने, भोक नलाग्ने समस्यालाई ठिक गर्ने, शरीरमा तागत र ऊर्जा बढाई शरीरलाई ओज प्रदान गर्ने खालको हुन्छ र यो धेरै रोगहरूमा प्रयोग हुन्छ। यसलाई कपाल उमार्ने औषधिहरूमा पनि प्रयोग गरिन्छ, तर यसको मुख्य प्रयोग, यसको रामबाण प्रयोग भनेको पेटसँग सम्बन्धित रोगको लागि नै गरिन्छ। जसको मन्दाग्नि छ, भोक लाग्दैन, भोक लाग्ने खाना रुच्दैन, त्यसै गरी एकदमै पातलो दिशा हुन्छ, कसिलो दिशा हुँदैन, बार बार दिशा हुन्छ, कहीँ गयो भने खाना बित्तिकै फेरि दिशा लागिहाल्छ, खाएको पच्दैन र पेटमा बार बार जुगा पर्ने, किरा पर्ने समस्या जुन हुन्छ, जुगा चुर्ना पर्ने, त्यस्तो समस्यालाई जरैदेखि च्वाट्टै निको बनाउने रामबाण औषधि हो यो नागरमोथा। यसको नाम नागरमोथा हो। यसलाई नट ग्रास भनिन्छ अङ्ग्रेजीमा। नट ग्रास भनेर सर्च गर्नुभयो भने तपाईँले पाउनुहुन्छ। यो प्राय कुलोमा, जहाँ चाहिँ अलिकति हिलो माटो छ त्यस्तो ठाउँमा हुन्छ। पानी चाहिन्छ यसलाई, पानी भएको ठाउँमा धेरै हुन्छ। मोथेझार पनि भन्छन् गाउँघरतिर। र यसको प्रयोग टाइफाइड हुँदा, ज्वरो हुँदा पनि मान्छेले गर्ने गरेको देखिएको छ। बट एकदमै यसको चाहिँ रामबाण प्रयोग भनेको पेट रोगमा नै हुन्छ। पेटको रोगीहरूलाई नदी नहुने अथवा पेटसँग सम्बन्धित रोगीहरूले खानै पर्ने दबाईमा मिसाउनै पर्ने एउटा चाहिँ महत्त्वपूर्ण घटक हो यो नागरमोथा। नागरमोथाको हेर्दाखेरि चिन्ने तरिका के भन्दा यसको फुल निस्केको हुन्छ, हेर्नुहोस् होइन, हेर्दाखेरि झार जस्तो हुन्छ तर यसको फुल यस्तो हुन्छ। यसलाई चिन्ने तरिका यही नै हो। र यसको चाहिँ जुन जरा हुन्छ, जरामा यो हिलो पखालेपछि सानसानो टुक्रा निस्किन्छ। त्यो टुक्रा सुकाएर छायामा सुकाएर राखिन्छ, सफा गरेर पछि त्यसलाई कुटेर धुलो बनाएर प्रयोग गरिन्छ। ताजा पायो भने ताजै प्रयोग गर्नु अझै राम्रो मानिन्छ। ताजा प्रयोग गर्दा अझै यो बढी प्रभावकारी हुन्छ। र यो बच्चा बुढा सबैले प्रयोग गर्न मिल्छ, तर यसलाई चाहिँ विशेष गरेर एकदमै टिबी रोगले ग्रस्त भएको व्यक्ति र बवासिरको रोगीले चाहिँ प्रयोग गर्नु हुँदैन। किन भन्दाखेरि यसले मल बाँध्ने काम गर्छ, मललाई कसिलो बनाउने काम गर्छ। बवासिरको रोगीलाई पहिल्यै दिशा गर्न गाह्रो भइरहेको हुन्छ, झन् उनीहरूलाई अलिकति अप्ठ्यारो पर्न सक्छ। त्यस्तै टिबी रोगीलाई पनि अब खाएको कुरा ज्यानमा नलाग्ने हुन्छ, अब त्यो अलिअलि त्यो मलले पनि उनीहरूलाई तागत दिने काम गरिरहेको हुन्छ क्या, त्यही भएर तिनीहरू दुईवटा रोगीलाई चाहिँ अलिकति निषेध गरिएको छ। बाँकी सबै बच्चा बुढा युवती जवान सबैले यसको प्रयोग गर्नुहुन्छ र पेटको बिमारीलाई यसले चट्टै निको बनाउँछ, प्लस शरीरलाई ताजगी दिन्छ, शरीरलाई हिलिङ गर्ने काम गर्छ, हिलिङ प्रपर्टिज पनि हुन्छ यसमा। अब यसको जराको चाहिँ टेस्ट कस्तो हुन्छ भन्दाखेरि अलिकति तितो खालको हुन्छ भनेर लेखिएको छ, तर मैले चाहिँ आफूले प्रयोग गर्दाखेरि यो सुकाएर अलि अर्धा काँचो हुँदा काँचै चबाएर खायो भने गुलियो गुलियो हुन्छ। मलाई चाहिँ यसमा मिठो रस पनि भएको पाएँ मैले। यसको अनुसन्धान गर्न थप जरुरी छ, किनभने यसको अलिकति मधुर रस पनि यसमा छ र यसले चाहिँ भोक जगाउँछ, पाचन प्रणालीलाई राम्रो बनाउँछ, स्वस्थ शरीर बनाउँछ, तन्दुरुस्त शरीर बनाउँछ र जुगा चुर्ना पर्ने, आउँ हुने समस्यालाई जरैबाट निको बनाउँछ। आउँ हुन्छ अनि त्यो आउँले गर्दाखेरि चाहिँ कहिले निको नहुने आउँ पर्छ, कसैलाई चुर्ना परेको परे, जुगा परेको परे, पेट दुख्ने समस्या हुन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ यसले यसको नियमित प्रयोगले चट्टै निको बनाउँछ, ठिक गर्छ, स्वस्थ बनाउँछ, बिमारीबाट मुक्ति दिन्छ। त्यसैले निकै नै आयुर्वेदको महत्त्वपूर्ण जडीबुटी अन्तर्गत पर्दछ। यसलाई चिन्नु र प्रयोग गर्नु आवश्यक छ। किनेर प्रयोग गर्नुभन्दा आफैले चिनेर उखलेर ल्याएर सफा गरेर प्रयोग गर्नु राम्रो हुन्छ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यही नै हो नागरमोथाको बुटो। यस्तै थप जानकारीमूलक भिडियोको लागि मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरिदिनु होला।